500 रुपियाँ देऊ न तिनजना।
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला है, हामी पनि सन्चै छौँ। अनि म चाहिँ आजको ब्लग चाहिँ स्टार्ट कहाँबाट गर्दैछु भने चाहिँ डायरीबाट फर्किँदैछु है। र आजकल चाहिँ एकदम छिटो बिहान डायरी आउनुपर्छ नि त, त्यसले गर्दाखेरि चाहिँ अनि डायरी आउँदै गर्दा ब्लग स्टार्ट गर्दैछु है। र आज दिनभरिको ब्लगिङमा के हुनेछ हेर्दै जाउँ। अब चाहिँ यो मटरले पनि फुल्नु कोठा लाग्दैछ पुरै, निकै मजाको छैन, तर अलिकति बाक्लो छ, बाक्लो छ। फल चाहिँ कस्तो लाग्ने है। यहाँ त्यो त फुल्दैछ पनि, अलिकति घाम भेटेको चाहिँ छिटो फुल्दो रहेछ मटरले। मटर फुलेर ट्याम्मै। बाख्रा कराउँदैछ, बाख्रा निकालिदिनु पर्यो। काम पनि लथालिङ्गै छ यहाँनिर, यस्तो भइरहेछ घरको कामले लथालिङ्गै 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 भइरहेछ। बाख्रालाई निकालेर पाठाहरू पनि छोडिदिएँ, कराएर कराएर नत्र त त्यसको चाहिँ एउटा मात्रै ब्याएर दुधै खाइसक्दैन त्यसले चाहिँ। यसको चाहिँ टाकटुक बनाउँछ। ल अब चाहिँ घाँस ल्याउने है, अनि एकछिनमा चाहिँ मिस्त्री आइपुग्छ, फेरि मिस्त्रीसँग काममा लाग्नु पर्यो, त्यसले गर्दा घाँस ल्याउने। के गरेको? हेर्नु न, हाम्रो छोरा है बाख्राको पाठा बोकेर। आलुबारीको काम हेर्नु न, आम्मामामा, मटरलाई सिटा लगाउने बेला भइसक्यो। घरको कामले नै कामहरू भ्याएको छैन। यो सबै मटर ए के अरे आलुलाई पनि माटो दिनु बेला भइसक्यो। यो बिउ राखेको साग चाहिँ राम्रो चाहिँ राम्रो आउँदैछ, हेरौँ कस्तो हुने हो है। पत्ता चाहिँ ठुल्ठुलै खालको रहेछ र चाहिँ यो चाहिँ सबै माटो दिने बेला भइसकेको छ आलुबारी, हेर्नु न। यसलाई पनि टक्क माटो दिएर अब चाहिँ सिटा दिने बेला भइसकेको छ। यत्रो अग्लो अग्लो भइसकेको छ मटर पनि। घरको कामले गर्दाखेरि चाहिँ यति साह्रो बिजी भइसकेको छौँ कि भिडियोहरू पनि राम्रोसित बनाउनै पाएको छैनौँ है। अनि बारीको कामहरू पनि केही गर्नै पाएको छैनौँ, के गर्नु त्यस्तै भइरहेछ अहिले। घरको काम चाहिँ अब प्रायः सकिएर चाहिँ ढुक्कै हुन्छ भनेको है। भट्टाभट हुँदैछ, अब घाँसमा जाने है, घाँसमा जाँदैछु अनि घाँस ल्याउने, घाँस ल्याएर ठिकै मिस्त्री भाइ साइबन भाइ पनि आइपुग्छ है। अनि त्यहाँदेखि चाहिँ आज चाहिँ दुईजना अर्को फाल्टो पनि बोलाएको छु हेल्परहरू, अनि तिन चारजना भएर चाहिँ आज फटाफट गर्नुपर्छ। घरको चाहिँ मेन सकिहाल्नु भयो भने चाहिँ ढुक्कै हुन्छ भनेर चाहिँ भनेको, हेरौँ अब है। घरको कामले चाहिँ कम्ती अरू कामहरू लथालिङ्गै हुन्छ नि त, किनभने म चाहिँ अब घरको एक्लै परेकोले गर्दा होला है। अब बारीमा गर्नु पनि मै, अनि घरमा गर्नु पनि मै है। अनि रन्जु चाहिँ अब मिस्त्रीहरूलाई खाना बनाउनु, काम गर्नेलाई के अरू के चिया कुनै के गर्दाखेरि चाहिँ उसको चाहिँ अब बिचरा त्यहाँ टाइम जान्छ है। बिहान चाहिँ एकपल्ट चाहिँ उसले घाँसहरू पनि काट्नु सघाउँछ, के गर्नु सघाउँछ। त्यहाँदेखि चाहिँ अब उसको दिउँसो चाहिँ त्यही हो, खानापिना बनाउनु, भाँडाकुँडा धुनु, अब साह्रै पर्छ नि त उनीहरूलाई, उसलाई पनि कतिवटा काम गर्नु। अनि बारीको चाहिँ काम चाहिँ अब अहिले भ्याएको छैनौँ हामीले। र अब चाहिँ प्रायः अब यो उयसको सकेर चाहिँ, घरको सकेर चाहिँ त्यहाँदेखि चाहिँ बारीको गर्नुपर्छ भनेको, हेरौँ है। ऊ माइत पनि जान्छु भन्दै थियो एक दुई दिनको लागि। त्यहाँदेखि चाहिँ अब स्कुल पनि छुट्टी सकिनु सकिनु लागेको छ है। र हाम्रो छोरी चाहिँ अब कति अब भइसक्यो है, तपाईँहरूले भिडियो पनि देख्नु भएको छैन होला। छोरी चाहिँ अहिले चाहिँ हाम्रो मामालाई गएको छ, ऊ चाहिँ उता मामा घर गएको छ है। अस्ति नै गएको, निकै भइसक्यो। अनि यो छुट्टीमा जान्छु भनेर चाहिँ पठाइदिएको उसलाई चाहिँ। त्यहाँ नानी, सानो नानीलाई चाहिँ पठाउनु मिल्दैन, ऊ चाहिँ अलिक सानै छ नि त, अलिक बदमास बदमास पनि छ, त्यसले गर्दा त्यसलाई चाहिँ पठाएनौँ। ठुलो चाहिँ गएको छ छोरी चाहिँ है। यस्तै छ। बिहान बिहान चाहिँ एकदमै चिसो जाडो जाडो मौसम है एकदमै छ। आज चाहिँ शीत पनि परेछ, पुरा शीतहरू आइरहेछ, पुरै शीत परेछ नि त आज चाहिँ। यहाँ आइपुगेछ फेरि। अब यिनीहरूले बिगार गर्ने बेला भयो, त्यही त उफ्रेरै काबु बनाउँछ। जा जा तिमीहरू जा, जा जा पर जा तिमीहरू, अब उफ्रेर तिमीहरूले खतम बनाउँछ नि त हौ। जाऊ जाऊ उता जाऊ, उता उता जाऊ जाऊ पर जा पर जा जा बच्चु जा। नानी पाठालाई बोला बोला, यो पाठाले बदमास गर्छ।
बोल त। ल आज त साइबन भाइ मैले यता ढुङ्गा ओसार्दा चाहिँ आइपुगेँ लु यहाँनिर।
धेरै जान्छ त। आज म नआउँ भनेको थिएँ कि आज होइन, आज उयसकोमा जाउँ भनेको थिएँ कि रोप्रोकोमा।
फेरि माया लाग्यो।
आज त्यत्तिकै भयो, आज त्यस्तो प्लानिङ मिलेन कि रोप्रोकोमा जाने इच्छा छ कि खै। रोप्रोले अस्तिदेखि बोलाएको बोलाएकै हो, खै त हौ जानु पाएको छैन,
जानै मिलेको छैन।
जानुपर्ने।
पहिला ढुङ्गा मिलाउने कि उता मिलाउने?
ढुङ्गा मिलाउनु, ढुङ्गा मिलाउनु कहाँ मिलाउनुपर्छ, यताबाट मिलाउनु
उता नमिलाउने? उता दुईजनालाई तल उयो भर्नु लगाउँ ल, तल्लो भर्नु लगाउँछु हौ।
पर्दैछ के
कम्ती काम सघायो त्यसले, गिट्टी भर्नु उयो ढुङ्गा बोक्नु सघाएर। हाम्रै रिहानले त्यहाँ पुगेको छ अहिले, आगो ताप्दै। खत भयो ल, खाने खालकैले हाल नि।
लडेर लडेर आइपुग्यो। सोध त,
केटाहरूको मसला फेटाइ हेर्छु नि म कस्तो चाहिँ फेर्दो रहेछ। केटाहरूको मसला फेटाइ हेरौँ न कस्तो चाहिँ फेर्दो रहेछ।
तिखालाल अलिक कम्ती भएछ हौ, तिखालाल अलिक कम्ती भएछ मसलामा।
अलिक तिखाला हाल न अन्त, हाल न अन्त अलिक तिखाला। पानी? ए बाल्टी उहीँ पल्ट छ। अँ भित्र छ। मसला बोक्ने त यहीँ छ। के गरेको अहिले त खतम पाऱ्यो त।
खानु पनि भ्याउँदिनँ यस्तो चाहिँ।
भोक लाग्यो।
चारपल्ट लडेर भोक लाग्यो।
साइबनको फिटाइ हेर। साइबन भन्ने यहाँनिर हामीलाई कति सघाउँदैछ है, कति सघाउँदैछ है बिना हाजिरामा,
तर म भोलि पर्सि साइमन भाइलाई पनि म धनी भएर तिनजना केटाकेटी पढाउनु सघाउँछु नि। ल साइमन भाइ,
बिना हाजिरामा यसरी काम गरिदिँदैछ हाम्रो साइबन भाइले।
बिचरा कमाउने दमाउने कोही छैन उसकोमा, तिनजना केटाकेटी पढाउनुपर्छ होइन साइमन? तिनजना केटाकेटी पढाउनुपर्छ।
माग्नु त कसलाई माग्नु होइन,
म सघाउँछु नि पछि। अलिक म नि अलिक धनी हुँ न अन्त, छैन त अहिले त मलाई कसले पढाउने भएछ।
माग्नु त कसलाई माग्नु, रुनु जाउँ त आँसु सकिसक्यो होइन, साह्रो छ, के गर्नु अब, काम गर्नै पर्यो होइन।
साह्रो छ है। त्यो पानी लिएर हातमा गएर बन्छु।
नि भाइ हाम्रो बस्तीवालको काम चाहिँ कस्तो हुन्छ भने लुटी ल्यायो भुटी खायो खालके काम मात्र हो।
अरू केही छैन है।
हो, मिस्त्रीबाट कन्ट्र्याक्टर हुनु पनि सक्दैन, कन्ट्र्याक्टरबाट ठुल्ठुलो इन्जिनियरहरू हुनु पनि सकिँदैन हो।
इन्जिनियर
ठक्क काम गऱ्यो, ठक्कै थाप्यो। सपोज अब हामीले ठिकातिर काम लियो भने ठिकाको पैसा काम पनि सक्छ, पैसा पनि सक्छ होइन।
लुटी ल्यायो भुटी खायो
अँ लुटी ल्यायो भुटी खायो। अब आज काम गऱ्यो 1500 देऊ न भनेर माग्यो होइन, 1000 रुपियाँ भोलिपल्ट काम सक्यो 500 रुपियाँ देऊ न भन्यो, ल माथिल्लो ठाउँ मरौ परेछ फेरि 500 रुपियाँ देऊ न भन्यो होइन।
भन्नै पऱ्यो है।
अब निन्द्रा लाग्दैछ तिनजनाको एडमिसन गर्दा।
निन्द्रा कहाँ लाग्ने, अब एउटाको त एडमिसन गरेँ, अब अर्कोको एडमिसन डल्लै छ, आज अर्कोको 2027मा होइन।
तिनवटा पढाउँदा त है।
तिनवटा पढाउँदा त अब यो आफ्नै गाला पनि भित्र बसेको थाहा हुँदैन हो, के गर्नु। भाइको अब कतिजना नानी भनेर अब सोध्छ कतिजनाले हो, अब तिनजना भन्नु पनि अब म त आजकल त बेकार लाग्छ, बिचरा भनेर लाखा भनेर दिँदैन होइन। अन्त तिनजना भन्यो भने भक्कु कसले नानी बनाउनु लाग्यो त्यस्तै हुन्छ, दुःख पायो भन्छ हो, के गर्नु अब।
मसला फिटाउनु मेरो बुढोलाई मात्रै नलगाऊ है, साइमन भाइ पनि फिट
तपाईँको बुढोको मासु खानु हुँदैन त, काम त खानु पर्यो नि हो गाइज।
हो। के भन्छ भन्छ हौ।
आयो आयो ओइ आयो।
बसाइ छ, भट्टाभट काम गरेर भात फटाफट म खाना पकाउँदैछु भट्टाभटी। साइमन भाइ केही छ भन्नुपर्ने?
ज्वरो आउँदैछ हौ।
2-3 दिन चाहिँ ज्वरो नआओस् न, यो सकिहाल्यो है। यो कसरी निकाल्नु अरे?
अर्को खुकुरी पनि ल्याउनु पर्ने हाम्रो।
ला झऱ्यो। खुकुरी चाहिँ दामी। नगर नगर।
खोइ भात।
बाहिर।
अब भन्नु त।
बाबाको यहाँ पेलामा छ सब्जी।
यहाँ।
अट्छ।
हट।
किन अट्दैन? साइमन यहाँ बस्यो नि, विनोद त्यहाँ बस्छ।
यहाँ बसेर।
खाँदै गर्नु ल, दाइले आउँछ। उयो ग्यास निकालिदिन्छ माथिपट्टिको। म बाबा खान्छु।
कुन चाहिँ ग्यास यो? पानीहरू देख्छ सबैजना? साइमन खोर्सानी, साइमन ओ खोर्सानी
के हाल्यो खाइसक्यो।
सबै खोर्सानीहरू
डल्ले।
डल्ले लाम्चे सबै। साइमन डल्ले लाम्चे सबै। दाल डढायो है।
ए भोलि पनि रासिन दोकान। कस्तो भयो कि दलौँ पठाएको गर्नु।
खोर्सानी।
छाला हौ, भुत्लाइसँग रहेछ हौ।
के रहेछ अरे?
भुत्लाइसँग छाला रहेछ ब्रोइलरको। त्यस्तो कोही
ए बाबा, ओ पर जगमा छ, ऊ जगमा छ पानी।
खानेर खाउँ है साथीभाइ।
तेरो छोरालाई भोक लाग्दैन?
हात हालेको छैन भाइलाई सबै।
रियानलाई।
रुच्दैन म।
औ यो दाल अलिक हालिदिनु नि।
एकैचोटि हालिदिएँ।
बाजे। तँलाई ल्याउनु काकाले नि।
हस्पिटलमा नचिनेको है त्यो पुगेरलाई।
पहिला रियानलाई।
भोटेर बस्नु अन्त।
छ भाइलाई।
त्यो
खान्छु नि। भाइलाई छ।
म त्योभित्र हात पनि हाल्दिनँ हो अलग्गै।
हातै हाल्यो भने के हुन्छ?
सानो भात होइन।
ए।
ठुलो भाइ पनि खानु।
बोसो पनि खाइन्छ नि।
बोसो होइन आपा।
ए।
छाला भन। छाला हौ। बाबा।
के गरेको तिमी? गेम खेल्दैछौ?
अन्त यो बन्दाहरूले त मार्छ त मलाई त भाइ भाग उतै जान्छु।
ए लु, खाना खानुपर्छ ल तिमी र म अब।
भाइ रोकी।
गेम खेल्दैछ मेरो छोरा हो। कस्तो बाटो छ। सातवटा खोर्सानी खाएको?
बिस्तारो खानुपर्छ है।
आम्मा हो,
म चाहिँ उठेँ।
डल्ले खोर्सानी भाइले पनि खान्छ? दाल हालेर खा। उपद्रो गऱ्यो अन्त रुयो। मिठो।
अहिलेसम्म चाहिँ डुले डुले हो, कुतुक कुतुक चाहिँ खाने खाने बेलामा चाहिँ जहिले पनि रुन्छ यो।
धुलाई भेट्यो भने रुन्छ नि है भाइ, उपद्रो।
ल चिया खानु सुरु गर्दैछ
बाख्राको दुध पैसै आएन भने कि 1400 कि 1500 भ्युज चल्दा एक पैसा पनि आएन र हेर्दै मेटा कम्पनी तर्स्यो होला।
हो
बाख्राको थुन मात्रै एक कोसा मात्रै खिचेर इभिनिङमा पोस्ट गरेछ।
फेसबुकमा।
कता हाँसु त्यो फोटो पो हाल्यो कि फेसबुकमा इभिनिङमा पोस्ट गरेछ।
सबैजना चिया खाँदैछौँ बिसाएर। आजको काम चाहिँ यता हाम्रो यहाँ है, यताको भयो मसलाहरू लगाएर रेडी है।
अलिक हाल्ने बाबालाई। यो धुप्पीको छेस्का चाहिँ कस्तो लुगामा पस्छ नि, घेसेको रहेछ।
यता चाहिँ यहाँनिर एक्लै छ अब चाहिँ
यस्तै साइमन भाइको होइन, साइमन भाइको यस्तै अब कमेडी भिडियोहरू हेर्नु मन छ, हँसाएको हेर्नु छ भने चाहिँ अब साइमन भाइको पेजमा पनि हेर्दा भयो नि होइन। भनिदिनु एक दुईवटा कुरा।
साइमन राई फेसबुकमा
साइमन राई
उसको फ्यामिली सबै हाल्छ।
सबै फ्यामिली कडकनाथको सन्तान सबै हुन्छ त्यसमा।
कडकनाथको पनि हुन्छ अरे।
सबै।
नभन न हौ कडकनाथ त बिचरा।
ल आज चाहिँ है रात पनि पऱ्यो, घाम पनि अस्ति आजको घामले है साइमन भाइ।
अस्ताइ नि हौ।
ल आज चाहिँ अब यति चाहिँ रह्यो हाम्रो यहाँनिर, फेरि लाउनु है बेला भोलि।
काटेकै।